नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछौँ। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युब च्यानलमा गएर यहाँहरूले सर्च पनि गर्न सक्नुहुनेछन् एस्ट्रोराज च्यानललाई। यहाँहरूले सब्सक्राइब गरेर जीवन मन्त्र कार्यक्रम हेर्न पनि सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। पक्कै पनि जीवनसँग कुनै पनि कुरा, जीवनसँग कुनै पनि चिज, हामी प्रत्येक दिन बिहान उठ्छौँ, राति सुत्छौँ, यो दिनभरिमा हुने जति पनि कुराहरू, जति पनि चिजहरूले हामीलाई डे बाई डे अगाडि बढाइरहेका हुन्छन्। घडी पलाको समयको हिसाबले, ग्रहको चलखेलको हिसाबले कहिले हाम्रो दिन राम्रो देखिन्छ, कहिले हाम्रो दिन नराम्रो देखिन्छ, यो पनि हाम्रो अनुभवमै हुने कुराहरू हुन्। एक स्टेप माथि हेरेर बसौँ, कुनै दिन राम्रो भयो या कुनै दिन नराम्रो भयो भने यसको फाइदा र बेफाइदा के? आफूलाई हरेक चिजको, हरेक लोभबाट, हरेक मेटेरियलिस्टिक चिजबाट हामी अलिकति पर बसेर हेरौँ कि खोजी के कुराको लागि हो, के चिजलाई हामीले खोज्दैछौँ र जीवन वास्तवमा के को लागि हो, के वास्तवमा फाइदा बेफाइदा भन्ने हुन्छ त, या के चिज हो यो, ग्रहको के खेल हो यो? हामीले जति इच्छा जगाए कि त्यही इच्छा जगाउने टाइममा नै हामीले हाम्रो मनलाई, इच्छालाई जगाउने बित्तिकै ग्रह आउने हो कि के हो यो? यस्ता धेरै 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 किसिमका क्वेसन्सहरू यहाँहरूको आइरहेका छन्। साइन्ससँग आबद्ध क्वेसनहरू, अलिकति एक स्टेप माथिका क्वेसनहरू, साइन्टिफिक क्वेसनहरू यहाँहरूको हामीले हेरिरहेको छौँ। समयको अलिकति अभावले गर्दाखेरि कोसिस गर्दैछौँ। वास्तवमा प्रत्येक व्यक्तिलाई आफ्नो जीवन, आफ्नो हरेक दिन, आफ्नो हरेक पल राम्रो होस्, राम्रो भएर जाओस् भन्ने इच्छा कसलाई हुँदैन र? जीवन मन्त्र कार्यक्रमको सार, जीवन मन्त्र कार्यक्रमको धार यही चिजमा आधारित रहेको छन्। प्रत्येक दिनलाई कसरी आफैलाई आफै मोटिभेट गर्ने, त्यो हरेक दुःखबाट, त्यो हरेक क्षेत्रमा तपाईँ किन नरहनु भएको होस्, हरेक ठाउँमा किन नरहनु भएको होस्, आफूले कुनै कुरा गल्ती भयो भने पनि आत्तिनुपर्ने विषय छैन। त्यसकारणले त्यो कुरालाई चाहिँ नि हामीले लिएर अगाडि बढ्नुपर्ने, पोजिटिभ वेबाट अगाडि बढ्नुपर्ने जरुरी चाहिँ नै छ। यसै क्रममा कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको? नमस्कार, कहाँबाट को बोल्नुभएको?
म
सबभन्दा पहिले त पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु भयो भने यहाँ र हामी बिचको कुराकानी सजिलो हुन्थ्यो होला। कृपया यहाँहरूले पनि फोन गर्दाखेरि टेलिभिजनलाई अफ गरिदिनु पर्ने जरुरी हुन्छ र फोन कल आइसक्दाखेरि हाम्रो यो डिस्टर्बेन्स हुने भएको कारणले गर्दाखेरि कृपया पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला।
मैले साइलेन्टमा राखेको थिएँ।
हेलो, भाइबरबाट हो?
हजुर, होइन,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
स्वयम्भूबाट।
यहाँको आवाज साह्रै नै डिस्टर्बेन्स आइरहेको छ, कुनै कुरा सुन्नै सकिरहेको छैन।
म स्वयम्भूबाट।
हेलो, हजुर,
हेलो, म स्वयम्भूबाट।
स्वयम्भूबाट।
हजुर,
शुभ नाम?
प्रमिला मल्ल ठकुरी।
प्रमिला भन्नुभएको?
हजुर, प्रमिला मल्ल ठकुरी।
प्रमिता मल्ल ठकुरी।
प्रमिला,
प्रमिला मल्ल ठकुरी होइन त?
प्रमिला, हजुर, प्रमिला मल्ल ठकुरी।
कसको बारेमा बुझ्न चाहनुभएको?
छोराको बारेमा।
उहाँको जन्म साल महिना गते भन्नुहोला।
2068 साल, 68 साल
2068 साल
फागुन महिनाको 1 गते,
फागुन महिनाको 1 गते, फागुन महिनाको 1
10:38 रातिको।
रातिको 10:38 जन्मस्थान।
हजुर, पाटन हस्पिटल।
जिज्ञासा के होला? तुला राशि आउँछ,
हजुर
तुला राशि आउँछ।
हजुर, तुला राशि।
जिज्ञासा के होला?
जिज्ञासा अब उसको भविष्य, उसको पढाइ कस्तो छ, अब अहिले सानो भए पनि उसको बाबासँग अलि कुरा मिल्दैन, अनि उसको पढाइको बारेमा, अब घर परिवारसँग सम्बन्ध, उसको अब अहिले कोही कस्तो छ, पछिको सबै कुरा भनौँ।
ठकुरीजी, कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
हजुर,
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
मैले भइसक्यो 6-7 महिना भइसक्यो, फोन ट्राई गरेँ नि त्यति नै भइसक्यो, हेरेको नि 6-7 महिना।
कस्तो लाग्छ कार्यक्रम?
एकदम राम्रो लाग्छ गुरु, त्यही भएर अनि हजुर प्रोग्राम सधैँ हेरिरहेको छु।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कृपया यहाँहरूले पनि फोन कल गर्दाखेरि पछाडिको टेलिभिजनलाई अफ गरिदिनु पनि जरुरी हुन्छ, नभए यहाँ र हामी बिचको संवाद हुन पाउँदैन, डिस्टर्बेन्सले गर्दाखेरि अप्ठ्यारो हुन सक्छ। छोरोको बारेमा यो जुन जिज्ञासा राख्नुभयो, राशि तुला, राशि स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नाम छ रोग, गन्देवगण, सोमबारको जन्म, सप्तमी तिथि। अहिलेदेखि नै एउटा कुरा के भयो भने बाबा र छोराको टेम्पो मिल्दैन, भनाइको तात्पर्य कुरो मिल्दैन। के कारणले भयो यो? के कति कारणले यस्तो हुँदो रहेछ? वास्तवमा के कसै कसैको छोराछोरीको आमासँग मिल्दैन, कसै कसैको छोराछोरीको बाबासँग मिल्दैन, कसै कसैको जस्ट भाइस भर्सा हुन्छ, भनेको उल्टा हुन्छ। किन यस्तो पनि हुने गर्छ नि त? यो क्वेसन हो नि त। 3.5 वर्ष हुन लाग्यो कार्यक्रम चलाएको, प्रत्येक दिन जस्तो 3वटा, 4वटा, 5वटा, कहिलेकाहीँ 7वटा, कहिलेकाहीँ 8वटा, कहिलेकाहीँ 2वटा फोन कल एक्सप्लेनको हिसाबले, टाइम गएको हिसाबले लिइन्छ र प्रत्येक दिन जस्तो केही न केही नयाँ कुराहरू आइरहेका छन्। के हो त यो क्वेसन होइन र? हो त नि। हाम्रो जीवनमा घटित क्रम, घटित कुराहरू, घटित घटनाहरू, घटित चिजहरू केही कुरा क्वेसन गर्ने त हो नि, योभन्दा छुट्टै कुरा त कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि प्रत्येक दिनमा हुने कुरा, प्रत्येक यो 24 घन्टामा हुने कुराकै क्वेसन निस्किने हो। त्यो क्वेसनको नाम के हो भने बाबा र छोरोको कुरा किन मिल्दैन? कर्मस्थानको मालिकलाई बाबाको स्थान, पिताको स्थान, फादरको स्थान मानिएको छ, दशम भावको स्थान मानिएको छ। यस स्थानको मालिक बुध भयो। बुधको डिग्री पनि यहाँको छोरोको बढीमा 9.5 डिग्रीमा छ, भर्खरकै छन् र अवस्था पनि बुध अस्त अवस्थामा छन्। बुध जन्मिँदाखेरि नै अस्त अवस्थामा थियो र लग्नबाट षष्ठम भावमा पनि छन्। यस कारणले यो डिबेट्सको लेभलहरू बढेर गएको देखिन्छ। छोरो आफ्नै किसिमको जिद्दी स्वभावको भएर जानेछन्। शनिचन्द्रको विषयोगले यस्तै किसिमको कुराहरू गरिरहेका छन्। माङ्गलिक योग पनि छ, अलिक कडा स्वभावको हुनेछन्, अलि धेरै नै जिद्दी स्वभावको हुनेछन्। अब कहिलेकाहीँ के हुन्छ भने जिद्दीको पनि भेराइटिजहरू छन्, जिद्दीको पनि धेरै कुराहरू छन्, अनेक अनेक किसिमको जिद्दीहरू हुन्छ। जिद्दी भनेर एउटा आर्टिकल्स पनि लेख्न सकिन्छ, अनेक जिद्दीहरू छन्।
मलाई यो पोस्ट चाहियो जिद्दी, मलाई प्रमोसन भएन जिद्दी, मलाई यो गर्नुपर्ने जिद्दी, मलाई त्यो गर्नुपर्ने जिद्दी, म उही केटीसँग विवाह गर्नुपर्ने जिद्दी। जिद्दी हरेक कुराको पछाडि एउटा जिद्दीको कुरा राखिदिए पनि हुन्छ। मलाई विदेश जानुपर्ने जिद्दी, मलाई त्यो खेल खेल्नुपर्ने जिद्दी, मलाई यो गर्नुपर्ने जिद्दी, यी जिद्दीको भेराइटिजहरू छन्। कसले ल्यायो भने यी विषयोग, यी माङ्गलिक योगले यस्ता किसिमको सङ्केतहरू दिइराखेको छन्। शुक्र एउटा केन्द्रमा बसेको छन्। यो शुक्रले पावरफुल शुक्र छ। यो शुक्रले चाहिँ जीवनमा धेरै नै राम्रो योग चाहिँ ल्याउनेछन्। बृहस्पतिको महादशा चलिरहेको छ र योगिनी दशामा भ्रामरी छ। यो भ्रामरीहरू जति पनि जुनै पनि योगिनी दशा चल्छ यिनको जप पाठ लगाइदिइहाल्नुहोस्, चाहे त्यो धान्य नै किन नहोस्। यसले राम्रो फल दिएको छ। अहिलेको नयाँ रिसर्चले भ्रामरी या यो योगिनी दशासँग चलेका जति पनि भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, मङ्गला, पिङ्गला, धान्य जति पनि छन् यी सबैको थापा योग हामीले गुरुजनलाई देखाएँ, उहाँलाई सोधेँ, उहाँले यस्तो भन्नुभएपछि एउटा जप पाठ चाहिँ लगाइदिइहाल्नुहोस्, यसले राम्रो काम गर्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बुधबारको दिन शुद्ध भोजन एउटा बुधको बीज मन्त्र। पञ्चम भावको स्वामी शनि गएर विषयोग परेको छ, तर टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्नेछन्। बोली कठोर भएर जाने योग देखेको छ, बोल्दै बोल्दैन बोलेपछि प्याच्चै। मङ्गलबारको दिन शुद्ध भोजन। अहिलेदेखि नै practice make the man perfect, practice make the man perfect. अहिलेदेखि नै कोसिस गराउनु भयो भने त्यो अनुसारको उसको स्वभाव र उसको बानी व्यवहारमा यस्तै कुराहरू भएर अगाडि बढ्छन्। गरेर त हेरौँ पहिले। हाम्रो व्यवहार बानी नै ग्रह हो, हामीले बोल्नु नै ग्रह हो, ग्रह नै व्यक्ति हो। यसरी बुझ्दाखेरि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरूको उपाय पहिले गर्नु पर्यो। विषयोगको लागि छोरोको फोटोको लेमिनेसन, छोरोको फोटो एउटा शिरदेखि खुट्टासम्म खिच्नुहोस्, लेमिनेट गर्नुहोस्, चाँदीको बटको खिच्नुहोस्, पूर्वतिर राख्नुहोस् फोटोलाई, त्यसमाथि चाँदीको बटको राख्नुहोस्। यसमा साइन्टिफिक रिजन छ र यसलाई जीवनको अनन्तकालसम्म पानी राखेर अगाडि बढाउनुपर्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन टेक्निकल सब्जेक्ट लिएर पढ्ला। बुवा बाबासँगको स्थिति राम्रो बनाउनको लागि बुधबारको दिन शुद्ध भोजन एउटा बुधको बीज मन्त्र। 28 वर्ष 8 महिनापछि विवाह योग परेको छ, विदेशको योग पनि छ, पूर्वतिरको देश खुला परेको छन्। 2091 सालसम्म बृहस्पति र भ्रामरीको 2077 सालसम्म जप पाठ लगाइदिनुहोस्। फागुन शुक्ल पक्षको सप्तमी तिथि, राशि तुला, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। कृपया पछाडि बजिरहेको टेलिभिजनलाई यहाँहरूले अफ गर्नुपर्ने जरुरी हुन्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, धेरै बेरदेखि कुर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीदेखि शोभा।
शोभाजी नवलपरासीदेखि। के छ नवलपरासीको हालखबर शोभाजी?
ठिकै छ, अलिअलि पानी आछ, अरू सब ठिकै छ, शीतल भएको छ आज।
शीतल भएछ। कसको बारेमा आज?
आज हस्बेन्डको बारेमा,
योभन्दा पहिले कसको बारेमा थियो?
बाबुको बारेमा, छोराको बारेमा।
छोराको कुराकानी मिल्यो कि मिलेन?
मिल्यो, हजुरले भनेको गर्दैछौँ। अब चाहिँ हस्बेन्डको बारेमा कुरा राखौँ भनेर आज ट्राई गरेको, त्यही पनि फ्याट्टै लागिहाल्यो।
उहाँको जन्मसाल महिना गते भन्नुहोस्।
2034 साल फागुन
फागुन महिनाको,
1 गते दिनको 2 बजे।
फागुन महिनाको
फागुन महिनाको 1 गते।
दिनको 2 बजे।
हजुर हजुर।
जन्मस्थान
जन्मस्थान पाल्पा।
पाल्पा। यसअनुसार श्रीमानको राशि मीन राशि आउँछ।
हजुर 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 गुरु।
जिज्ञासा के होला?
जिज्ञासा अब ग्रह कस्तो छ, पहिला त सर्वप्रथम त ग्रह अब राम्रो नराम्रो के छ, अनि के गरेर दिन्छ विदेश जान, अनि एउटा यो के अरे गाई फार्महरू खोले कस्तो, अनि आएर अटो सटो रिक्सा यताउति गाडीकै जस्तै फलामको चिजहरूले दिन्छ कि दिँदैन, पसल व्यापारहरू होटल सोटल के के गरेर फाप्छ या विदेश जान फाप्छ, सरलाई भनिदिनु होला।
यहाँलाई के लाग्छ, मैले भनेको कुरा उपायहरू दियो भने सबै कुरा राम्रो भएर जान्छ?
राम्रो न। हजुर उपाय त हामीले भनेको, हजुरले भनेको उपाय चाहिँ हामीले गर्छौँ के।
ओके, कार्यक्रमप्रति विश्वास लाग्छ?
हजुर हजुर एकदमै विश्वास लाग्छ। त्यो मन्त्र भन्ने त्यो कसरी पढ्ने हो कि हामीले हजुरले अस्ति भनिदिनु भयो, अनि त्यो मन्त्र हामीले कहाँ भेटाइन्छ त?
मन्त्रको लागि पात्रो किनेर लिएर आउनुहोस्। पछाडिपट्टि सबै ग्रहहरूको मन्त्र तान्त्रिक वेमा लेखिएको छ। त्यो मन्त्रलाई सानो पनि छ, वैदिक
ए पात्रोमा हुन्छ गुरु?
पात्रोमा सबै कुरा हुन्छ।
ए हस् हस् हस्, हजुरले भनेको गर्छौँ, त्यही के गर्ने हो अनि त्यो बताइदिनु। अब गर कस्तो छ त्यो सबै भनिदिनु होला।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। मीन राशि, स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नाम अक्षर गण देवगण, आइतबारको जन्म, पञ्चमी तिथि, लग्न छैन मिथुन लग्न। कृपया यहाँहरूले फोन गरिसकेपछि फोनलाई काटिदिनु पर्ने जरुरी हुन्छ, नभए यहाँहरूको आवाज हाम्रो कानमा बजिरहेको हुन्छ र प्रिडिक्सन गर्न हामीलाई गाह्रो भइरहेको हुन्छन्। योभन्दा पहिले छोराको बारेमा सोध्नु भएको थियो, अहिले श्रीमानको बारेमा सोध्नु भएको छ। कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, विश्वास लागेको छ, त्यही अनुसार यहाँहरूले कुराहरूलाई पनि अगाडि बढाइराख्नु भएको छ। कुरा बोलीमा होइन, कुरा विश्वासमा होइन, कुरा मैले भनेको कुरामा होइन, कुरा गराइमा हो। भन्नु र गर्नुमा फरक छ, भन्नु र गर्नुमा फरक छ, कुरा गर्नु र व्यवहार मिलाउनुमा फरक छ। म यस्तो छु, म यो छु, म यो छु, यो छु भन्ने कि म यो गराइदिन सक्छु, म यस्तो गराइदिन सक्छु भन्ने कुरामा जाने कि गर्नेतिर लाग्ने, त्यसपछि उनको व्यवहार थाहा पाइहालिन्छ। म प्रति विश्वास नगर्नुहोस्, तर मैले भनेको कुरा गर्नुहोस्, एक दुईचोटि हेर्नुहोस्, किनभने हामी लोभी प्राणी हो। लोभ लागिरहन्छ, के न के कुरामा, के न के कुरामा, के न के लोभी भइरहन्छ। हुन्छ कि हुँदैन? 5 मिनटमा चाहिँ हुँदैन। कोसिस भएर निरन्तर रूपले विश्वासले त्यो दृढ सङ्कल्पले अगाडि बढ्नुपर्छ। ठुलोभन्दा ठुलो अप्ठ्यारो समय छ भने नआत्तिनुहोस्, केही छैन, त्यो लिमिटेड टाइमको लागि हुन्छ। एदेखि जेड लेटर छन् भने त्यो हरेक ग्रह प्रत्येक व्यक्तिको लागि हुन्छ। लिगल इलिगल काम सबैको लागि हुन्छ। बुद्धिमान र ग्रह राम्रो भएकोले इलिगल कामतिर ध्यान दिँदैन, त्यति मात्र हो। राम्रो नराम्रो सबैको लागि हुन्छ। राम्रो बुद्धि भएको व्यक्तिहरूले राम्रै कामलाई चुज गर्छ, नराम्रो कामलाई छुँदैन, त्यति मात्र हो। होइन भने त एदेखि जेडसम्म सम्पूर्ण हुन्छ भने यो ग्रहले दिने रे पनि सबलाई दिन्छन्, 24 घन्टा सबैको लागि हुन्छ भने फरक के पर्यो त? फरक हाम्रो सोचमा पर्यो, फरक हाम्रो इन्ट्रेस्टमा पर्यो। यो धेरै कुराहरूको फरक हुन्छ। रेवती नक्षत्र मीन राशिको यस्ता व्यक्तिहरू व्यापारी हुन्छन्। अहिलेको रिसर्चले यो देखाएका छन्। रिसर्चले यो देखाएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू व्यापारी भए भने राम्रो। लग्न मिथुन लग्न, लग्न पनि व्यापारी लग्न परेको छ। लग्नको स्वामी बुध गएर अष्टम भावमा विपरीत राजयोग बनाएर बुद्धादित्य राजयोगको सम्मान पनि पाएको छ। बोली नै कडा पर्यो। के गर्छस् मङ्गलले? आफ्नै ढङ्गले त्यही मङ्गल गएर निजको विराजमान भइदियो, साढे ठाडै रूपको भयो। मैले कार्यक्रममा भन्ने गरेको छु, द्वितीय स्थानमा मङ्गल, राहु, केतु, शनि, सूर्य अलिक कडा भएर बस्दियो भने यस्ता व्यक्तिहरूको अलिकति दुश्मनहरू बढ्ने गर्छन्, भनेको कुरामा अलिकति घमण्डीपन देख्ने गर्छन् र एकहोरो हुन्छ। आत्तिनु पर्ने जरुरी छैन। जहाँ इच्छा त्यहाँ उपाय। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्, मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ गर्नुहोस्, यो मङ्गल आफसे आफ कन्ट्रोल भइहाल्छ। कसरी हुन्छ के हुन्छ पहिले गरेर हेरौँ। लग्नमा बसेको उच्च अभिलाषी बृहस्पतिले जीवनमा अलिकति बुद्धिमान पनि बनाएको देखिन्छ र धर्म कर्ममा राम्रो पनि देखिएको छ। र जुन बिजनेस व्यापारमा लाग्नु भएको छ, पहिले फर्स्ट त्यही बिजनेसलाई अगाडि बढाउनुहोस्। आजकल के देखेको छ भने नयाँ रिसर्चले एउटै व्यक्तिले धेरै काम गर्छु भनेर सोचिरहेका हुन्छन्। यो पनि म हात हाल्छु, उसमा पनि हात हाल्छु, यो पनि गर्छु, ऊ पनि गर्छु, यो पनि, अलिकति पैसा के कमाएको हुँदैन, यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु। अनि त्यसको ठ्याक्कै एक वर्षपछि धेरै जस्तोको रिसर्चले के देखाए भने फेल भएको अवस्था आउँछ। अनि त्यसपछि फेरि घुमी फेरि त्यही काम। पहिले एउटा काममा 100% प्रोफेसनल भएर जाउँ, दिउँ 2 वर्ष 5 वर्ष त्यसमा लागौँ, अगाडि बढौँ र त्योसँग फेरि कनेक्टेड व्यापारहरूमा अगाडि बढ्नुहोस्। मिथुन राशि भएको व्यक्ति वा मीन लग्न भएको व्यक्तिसँग पार्टनरसिप पनि गर्न सक्नुहुन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन सूर्यदेवतालाई शिरको माथिबाट जल चढाउनुहोस्। आउने दिन समय राम्रो हुनेछ। विदेशको सोच पारिराख्नु भएको छ, अब हे त्यो त्यति राम्रो पैसा कमाएन, बरु विदेशै जाउँ, विदेशमा आनन्दले अर्कोले पनि पैसा कमाइसके, घरबार पनि बनाइसके, टेन्सन पनि कम छ, किन बेकारको धेरै यति अगाडि गर्ने भन्ने सोच पनि हुन सक्छन्। तर सरकारले कोसिस गर्दैछन् आफ्नै देशमा बसौँ, लगानी सिप जति पनि कुरा छ यही देशलाई खर्च गरौँ, अलिकति गाह्रो हुन्छ तर हामी प्रायोरिटी दिन्छु भनेर उहाँहरूले भनिराख्नु भएको छ। भने किन न यसको फाइदा उठाउने, किन न यो कामतिर लाग्ने, भएन भने फेरि जाने सम्बन्धित निकायमा कुरा गर्ने नि। विदेशभन्दा स्वदेश राम्रो छ। जब जब लग्नमा बृहस्पति बस्छन् यस्ता सङ्केतहरू दिन्छन्। पूर्णिमाको व्रत गरेर अगाडि बढ्नुहोस्। चन्द्रमाको महादशा चलिरहेको छ, चन्द्रमामा अन्तरमा अहिले जीवनमा भ्रमण भइरहेको छ शनि। यो श्रावण महिनापछि राम्रो योग फल प्राप्त हुनेछ, विदेश जाने योग पनि बाटोहरू पनि खुल्नेछन्। यतातिर उल्का शनिको पत्नी परेको छन्, उल्का शनिको पोजिसन राम्रै छ बडीमा, उल्काको जप पाठ गराउनुहोस्। 2079 सालसम्म चन्द्रमाको, 2076 सालसम्म उल्काको माघ शुक्ल पक्षको पञ्चमी तिथिमा यो कामहरू पनि गराउनु पर्यो। आउने दिन समय राम्रो भएर जाला। विदेशको बाटोहरू पनि श्रावणपछि खुल्नेछ, तर विदेशभन्दा स्वदेशको योग राम्रो भएको कारणले विदेशमा पैसा फस्ने चान्सेसहरू बढेको कारणले गर्दाखेरि यहीँ केही चिज गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछन्। यदि सोच्ने भयो होइन योहरू छोडिदिनुहोस्, गुरुको काउन्सिलिङ आफ्नो तर्फ, तर म गएरै छाड्छु भन्नुभयो भने श्रावण 20 गतेपछिको पूर्वतिरको दिशा चाहिँ यहाँको लागि खुलेको छन्। राशि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, शनिबार र बिहिबार भएको कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अन्तिम कलरको रूपमा कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म लमजुङबाट हो, रामप्रसाद।
लमजुङबाट।
हजुर
कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्म साल महिना गते भन्नुहोला।
2014 साल
2014 साल
असोज महिना
असोज महिनाको 2 गते
2 गते, ए 3 गते गुरु, 3 गते
3 गते
बिहिबार रातिको बिहानको 5 बजी
बिहानको 5 बजे, जन्मस्थान
5 थर।
5 थर। यसअनुसार यहाँको राशि चाहिने कर्कट राशि हो।
हजुर
जिज्ञासा के होला?
अब समग्रमा अब 60 वर्षतिर पुग्यो गुरु, अबका दिन दशा कस्ता हुन्छन् के हुन्छन्?
अब आउने दिन दशाहरू के कस्तो हुन्छन् होइन त?
हजुर समग्रमा भनिदिनु होला।
60 वर्ष पुग्नुभयो, 60 वर्ष पुग्नुभयो।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कर्कट राशि, स्वामी चन्द्रमा, नक्षत्र तिख्य, नक्षत्र स्वामी शनि, नाम हो गण देवगण, बिहिबारको जन्म, एकादशी तिथि, लग्न सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट गएर द्वितीय भावमा गएर विराजमान भएको छन्। र कृपया यहाँहरूले फोन गरिसकेपछि फोनलाई काटिदिनु पर्ने जरुरी हुन्छ। कृपया यहाँहरूले फोन गरिदिइसक्नुभयो भने फोनलाई काटिदिनु होला। यसअनुसार यहाँको कुराकानी हाम्रो कानमा बजिरहेको हुन्छन् र हामीले बोल्न भन्ने कुराहरूमा हामीलाई अप्ठ्यारो भएर जान्छन्। कृपया टेक्निकल डिपार्टमेन्टले पनि यो कुराहरू हेरिदिनु होला। द्वितीय स्थानमा बसेको यो सूर्य गएर अति नै राम्रो भावमा गएर विराजमान भएको छन्। सूर्य, बृहस्पति र मङ्गलको अवस्था अति नै राम्रो भएर बसेका छन् र चाहिने राम्रो योग परेर अगाडि बढिरहेका छन्। अब के भयो भने मेन कुरा यहाँले के गर्नुभयो भने 60 वर्ष, कतिपय देशमा त 60 वर्षमा भर्खरै विवाह गर्छन्। मन 60 तर एजले 60 हुने नहुने आफ्नो ठाउँको कुरा चाहिँ पक्कै पनि हो। चन्द्रमा को दशा चलेछ र यतातिर सिद्धा शुक्रको पत्नी हो। कतिपय देशको प्रेसिडेन्टहरू त 70 भन्दा पनि माथि हुनुहुन्छ। मनबाट हटाइदिनुहोस् तपाईँको यो 60, कर्म गर्ने हो। दशा पनि चन्द्रमा र सिद्धाको दशा चलिरहेको छन्। द्वादश स्थानमा बसेको चन्द्रमा। अब यो एजमा के हुन्छ भने हाम्रो शरीरले पनि हाम्रो बडीले पनि यस्तो किसिमको मेकानिजम बनेको छ यो लाइफ साइकलको कि अब बडीले पनि त्यो छोडिदिँदै जाउँ। त्यही कारण त व्यायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, मन्त्र च्यान्टिङ गर्नु पर्यो र बडीलाई चुस्त पुस्त बनाउनु पर्यो। जस्तो 18-19 मा हुन्छ त्यस्तै बनाउने कोसिस गर्नु पर्यो र लङ लाइफ बाँच्नु पर्यो, अक्सिजनको लेभल राम्रोसँग लिनु पर्यो, त्यो अनुसार फाल्नु पर्यो, त्यो अनुसार लिनु पर्यो, इन्भाइरोमेन्ट हरियो बनाउनु पर्यो। यो भन्नुको पछाडिको कारण नै यही लिभिङ लाइफलाई अलिकति माथि बनाउनको लागि पनि हो। त्यस कारणले गर्दाखेरि लग्नमा बसेको यो बुध बुद्धिमान छन्। चन्द्रमाको लागि पूर्णिमाको व्रत लिनु, चिसो रोगले सताउने छन्। चन्द्रमाको बीज मन्त्र च्यान्ट गरेर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। यो काम जीवनको अनन्तकालसम्म गर्नुहोला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु नै होला। यो कुरालाई गरेर अगाडि बढ्नै पर्छ। नभए हुन्छ के भने जसरी यहाँको बोलीमा त्यो अलिकति लचकपन छ, त्यो लचकपन घट्दै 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 जानेछन् र आयुको लेभल पनि त्यही हिसाबले कनेक्ट हुँदै जान्छन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोला र पूर्णिमाको व्रत लिनु पनि जरुरी छ। चन्द्रमाको यो दशाले यी चिजहरूलाई सङ्केत दिन्छन्। परिवारको सुख प्राप्ति हुने योग छ, तर अलिकति जिद्दीपनलाई हटाउनु पनि जरुरी पनि देखिएको छ। नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ गर्नुहोला। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग देखेको छ। चन्द्रमाको 81 सम्म र सिद्धाको 75 सम्म आश्विन कृष्ण पक्षको एकादशी तिथिमा जप पाठ पनि गराउनुहोला। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबार, बिहिबार र बुधबार भएको कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ सञ्जीव झाजीले। उहाँले युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकाको फ्लोरिडाबाट उहाँले म्यासेज यो हामीलाई पठाउनु भएको 2020 साल भन्नुभएको छ, 1 महिनाको 5 गते भन्नुभएको छ र 8:12 बेलुकाको जाँदा भन्नुभएको छ र जन्मस्थान चाहिँ वीरगञ्ज भन्नुभएको छ। मकर राशि। उहाँको जिज्ञासा अलिकति युनिक छ, हुन त 20 सालको हुनुहुन्छ तर कुरा चाहिँ भर्खरको जस्तो छ। उहाँले दुई तीनचोटि काठमाडौँ आउँदाखेरि यो बिचमा मसँग भेट्ने कोसिस गर्नुभएको रहेछ। कहिलेकाहीँ एपोइन्टमेन्ट पाइएन भन्नुभएको रहेछ, कहिलेकाहीँ भेट हुन गाह्रो भइरहेछ, कहिलेकाहीँ चाहिँ म काठमाडौँबाट भ्यालीबाट बाहिर रहेछु। तीनचोटि त्यस्तै परेको रहेछ र अनि भन्नुभएको छ म्यासेजमा कि साँच्चै भेटे नहुने हो कि क्या हो, र भेटै नहुने हो भने मेरो म्यासेजलाई यहाँले कहिले पढिदिनुहुन्छ? धेरै कुरा केही पनि छैन, अलिकति उल्झेको मेरो जीवन छ र मैले पनि एस्ट्रोलोजी किताबहरू धेरै पढेँ र यहाँसँग एकचोटि यहाँलाई गुरु बनाऊ भनेर म आएको थिएँ, गुरु दक्षिणासहित आएको थिएँ, तर त्यो मौकै पाएन। सायद अर्कोचोटि यहाँसँग मेरो भेट हुन्छ होला। साँच्चै अद्भुत छ यहाँको बोल्ने शैली, बोल्ने तरिका र यहाँले भन्ने तरिका। वास्तवमा जीवन यही नै हो जस्तो लागिसक्यो। कृपया मेरो बारेमा केही कुराहरू अलि राम्रो भनिदिनु होला, वास्तवमा मेरो जीवन त्यति राम्रो छैन तर राम्रो भनिदिनु होला भनेर पहिलोचोटि यस्तो म्यासेज आएको छन्। उहाँको बारेमा म पढ्न गइरहेको छु। मकर राशि, राशि स्वामी शनि नक्षत्र घरिष्ठ नक्षत्र स्वामी मङ्गल नामक्षर गा गण राक्षस गण बिहिबारको जन्म दशमी तिथि लग्न तुला, अलि जली लग्न पर्नुभयो, तुला लग्न। लग्नको स्वामी शुक्र भयो, यो गए षष्ठम भावमा उच्चको विराजमान, नीच भङ्ग राज उच्चको विराजमान छन् र बृहस्पतिसँग विराजमान छन्। बृहस्पतिसँग विराजमान छन् र शुक्र त्यही छ। अद्भुत छ ग्रहको खेलहरू पनि। बृहस्पतिको घरमा गएर उनकै दुश्मन शुक्र गएर उच्चको बसेको छन्। मङ्गल नीचको छन्, कर्मस्थानमा राहुसँग छन्, चन्द्रमामा केतु ग्रहण योग छ र शनि र चन्द्र विष योग परेको छ र सूर्य र बुधादित्य राजयोगको सम्मान पनि पाएको छ र चाहिने दशा तपाईँको जीवनमा चलिरहेको छ। महादशा तपाईँको जीवनमा अहिले शनिको महादशा चलिरहेको छ र योगिनी दशामा तपाईँलाई चलिरहेको छ उल्का। शनिमा उल्का। कतिपय कुण्डली हामी कहाँ आउने गर्छन्, हामी यसो हेर्छु, मनमा नै सोध्छु उहाँ ज्योतिषी भइदिए पनि हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ, तर अर्कै सब्जेक्ट लिएर बस्नु भएको हुन्छ। लग्नको मालिक शुक्रको अवस्था राम्रै छ तर अलिकति पीडित अवस्थामा छन्। राम्रो र पीडित भनेको के हो भने यो चाहिने कस्तो भयो भने कालो ठाउँमा गएर एउटा सानो सेतो बस्नु जस्तै हो या पुरा सेतोमा एउटा कालो बस्नु जस्तै हो। शुक्रबारको दिन शुद्ध भोजन गर्नुहोला, राम्रो छ। अब यहाँले खालि राम्रो सुन्न चाहनुभयो, तर मैले भन्नु चाहिँ बोध पर्छ। राम्रो सुन्ने मात्र बानी लाग्यो भने त खै गुरुले मिलाएकै खासै छैन, खासै राम्रो त केही पनि छैन, जहिले पनि राम्रो छ भनिदिनु चाहिँ के हो? फर्स्ट प्रायोरिटी नै जन्मकुण्डलीमा हामीले कुन अवस्था, कुन चिज, कुन ग्रह नराम्रो छ त्यसको उपाय बताउनुहोस्। राम्रो ग्रहले त राम्रो फल दिइ नै हाल्छ, त्यसमा के सोच्ने। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस् जीवनको अनन्तकालसम्म। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोस्। नागपञ्चमीको दिन नाग देवताको पूजा पाठ गर्नुहोस् जीवनको अनन्तकालसम्म। जीवनमा राम्रो गरिराख्नुपर्छ। व्यापारिक छ, 7-8वटा व्यापार छ, एउटा मात्र होइन यहाँको युएसमा चेन मार्केट नै खोल्न थाल्नु भइरहेको छ भनेर हामीले यो कुरा म्यासेज पाएको छौँ यहाँबाट। यहाँले लगभग लगभग पुरा होल स्टेटमा नै आफ्नो बिगबिगी गर्ने अगाडि बढेका कुराहरू सुनेका छन्। हाई प्रोफाइल व्यक्ति हुनुहुन्छ यो पनि सुनेको छु। तर एस्ट्रोलोजीमा यहाँलाई बिलिभ रहेछ, यसको लागि यहाँलाई धन्यवाद। गुरु बनाउन खोज्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद।
तर यी उपायहरू गर्नुपर्छ। राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म। आफ्नो फोटो शिरदेखि खुट्टासम्मको फोटो खिच्नुहोस्, त्यसलाई लेमिनेट गर्नुहोस्, चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई पूर्वतिर राख्नुहोस् र घरमा स्थापना गर्नुहोस्। पूर्णिमा, एकादशी या पञ्चमीको दिनमा त्यसमाथि पानी राखेर अगाडि बढ्नुहोस्। यो कामलाई गर्नु पर्यो। शनिको 2078, उल्काको 2076 सालसम्म जप पाठ पनि गराउनु पर्यो। वैशाख कृष्ण पक्षको दशमी तिथिमा। अब के हुन्छ भने यता शनि उता उल्का, सुन्दा पनि अप्ठ्यारो, ओहो शनि उल्का चलेछ, यो त राम्रो हुँदैन। तर हामीले के हेर्नुपर्छ भने शनिको पोजिसन के छ, सग्रही शनि छ, आफ्नै घरको शनि छ, फाइदा दिन्छ यसले, तर ओभर फाइदाको टाइममा चाहिँ नि अलिकति कन्ट्रोल चाहिँ नि गराउनुपर्छ। ग्रह आयो भन्ने बित्तिकै नराम्रो छ भन्ने चाहिँ हामीले सोचिहाल्नु पर्दैन कि ग्रहको अवस्थाको अवस्था हेर्नुपर्ने, त्यो ठाउँ प्लेस भाव सबै कुरा हेर्नुपर्ने हामीले कहिलेकाहीँ जरुरी पनि हुन्छ। यो काम गर्नु पर्यो र यसै गरी यसको बीज मन्त्रहरू जप पाठ गर्नु पर्यो। आउने दिन समय यहाँको लागि राम्रो हुन्छ। यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा होइन, 16-17वटा नै व्यापार सुरु गर्नुहुनेछन्। सङ्केत सूर्यले यस्तै दिइरहेछ, उच्चको सूर्यले यस्तै कुराहरू बताइरहेका छन्। बुद्ध आदित्य राजयोगले यहाँलाई चलाक पनि बनाइरहेका छन्। आउने दिन समय राम्रो हुनेछन्। जुन अब्सट्याकल्सहरू, जुन चाहिँ नराम्रो चिजहरू छ, जुन अगाडि बढ्नबाट यहाँलाई डेली लाइफमा अप्ठ्यारो पारेको छ, यी चिजहरूको उपाय गर्नुहोस्। डेली लाइफ पनि यहाँ विन गरेर जानुहुनेछन्। राशि मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने आइतबार र बुधबार भयो। कार्यक्रममा युएसएको फ्लोरिडाबाट यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज केही कुरा हामी व्यापारसँग कनेक्टेड केही कुराहरू गर्न गइरहेको छौँ। जसरी धेरै जस्तो व्यापारहरू, फ्रेन्चाइज व्यापारहरू जुन पुरानो छ, बिहान सटर खोल्यो, व्यापार गर्यो, बेलुका जे जति आम्दानी भयो त्यसलाई फेरि भोलि अगाडि बढायो, धेरै जस्तो यस्तै छन्। र व्यापारमा परिवर्तन भएका छन्, कतिपय व्यापार नेटवर्किङ पनि हुँदै गइरहेका छन्। आजकल त अब हरेक कुराहरू फोनबाटै हुन थालिसकेका छन्। यो जुनै पनि व्यापार किन नहोस्, कुनै पनि व्यापारमा यहाँ लागेको किन नहोस्, ध्यान दिनुपर्ने केही तीन चारवटा कुराहरू हुन्छन्। सबभन्दा पहिले को व्यक्तिको नाममा त्यो व्यापार स्थापना हुँदैछ र उनको घरमा, यो कुरा मैले पहिले पनि दुईचोटि कार्यक्रममा गरेको छु, यहाँहरूको म्यासेज धेरै आएको कारणले रिपिट रिपिट भनेको कारणले गर्दाखेरि फेरि बताउन गइरहेको छु। सायद एक वर्ष अगाडि भनेको थिएँ होला। त्यो व्यक्तिको शुक्र र बुध हेर्नुपर्ने जरुरी छ। शुक्र र बुधको अवस्था हेर्नुपर्ने जरुरी छ। हुन त सेभेन्थ हाउसको सप्तम भावको अवस्था त हेर्नै पर्छ, तर त्यो सँगसँगै त्यति नै जरुरी शुक्र र बुध पनि हुन्छन्। यदि शुक्र र बुधको अवस्था कमजोर छ भने व्यापारमा भनेको जस्तो यहाँहरूको फल प्राप्त हुन चान्सेसहरू धेरै कम हुन्छ। कहिलेकाहीँ कमी रिसर्चको हुन्छ, कहिलेकाहीँ झोकमा खोलिएको हुन्छ, कहिलेकाहीँ देखाउन खोलिएको हुन्छ। यो झोकमा देखाउने रिसर्चको इगोको यो दुनियाँदारी एकतर्फ, व्यापार दृढ सङ्कल्प लिएर यही नै हो मेरो भनेर गर्नुभयो भने किन नहुने। त्यसकारणले शुक्र र बुधको ती अवस्था, ती फल आफूले हेर्नुपर्ने जरुरी हुन्छ। एकचोटि चिना हेराउनु पर्ने जरुरी हुन्छ त्यसैको लागि। र आफूले गर्ने स्थानको शुक्र र बुधको अवस्था पनि हेर्नुपर्ने हुन्छन्। स्थान पनि त्यति नै, भूमि पनि त्यति नै महत्त्व हुन्छ, ती वास्तु पनि त्यति नै मिलाउनु पर्ने हुन्छन्। वास्तुले सिर्फ के भनेको छ भने टाइममा, आफ्नो टाइममा आफ्नो कुराहरू गर्नुहोस्, त्यो चिजलाई त्यही ठाउँमा राखिदिनुहोस्। वास्तुको मिनिङ त्यति मात्र हो। जुन हामी आजकल फेसनमा इन्टेरियर डिजाइनिङ भन्छु, त्यही इन्टेरियर डिजाइनिङ चाहिँ नि वास्तुको हिसाबले भइदोस्, त्यति हो, उसले त्यति खोजेको हो। तर ती आफ्नो जन्म कुण्डलीको ग्रहको हिसाबले हुन पायो भने सुनमा सुगन्ध हुनेछन्। त्यस कारणले शुक्र र बुधको अवस्था हेरौँ। त्यस दिनमा शुद्ध भोजन र तिनको बीज मन्त्र च्यान्ट गरौँ। सूर्योदयभन्दा पहिले, सूर्यास्त भइसकेपछि 108 चोटि जीवनको अनन्तकालसम्म। भोलि नयाँ टिप्स, नयाँ कुरा, नयाँ चिज वास्तु सम्बन्धी अरू पनि म लिएर आउने नै छु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851234549, 9808872114मा फोन गरेर यहाँहरूले समय पनि सुरक्षित गर्न सक्नुहुन्छ। मसँग पर्सनली एपोइन्टमेन्ट लिएर भेट्न पनि सक्नुहुन्छ। यी नम्बर कार्यालयको नम्बर हो। टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गर्नु पनि जरुरी हुन्छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।